हुन्छ, सबैजनालाई जय मसीह। मेरो नाम इन्द्रा ताम्राकार हो, म कैलालीदेखि हो। मेरो एउटा गवाही छ। जतिखेर मैले सुरु सुरुमा परमेश्वरलाई पाएको थिएँ होइन, म एकदम उत्साहित थिएँ, तर त्यति परिपक्व विश्वासी चाहिँ थिइनँ। जतिखेर मेरो कान्छो बाबु एकदमै घटनामा पर्यो होइन, एकदम छतबाट खसेको थियो। त्यतिखेर मेरो बाबु अचानक बेहोस भएको थियो। अनि बेहोस भएर त्यतिखेर हामी पूर्वमा बस्थे। त्यतिखेर मेरो बाबुलाई नेपालगञ्ज लग्नु पर्यो होइन। नेपालगञ्ज लगिसकेपछि त्यो ठाउँमा हामी इलाज गर्दै थिए। त्यतिखेर 3 दिन भइसकेको थियो, मेरो बाबुलाई होस पनि आएको थिएन, बेहोस थियो। हामी दुईजनै एकदम रोइरहेका थिए, कराइरहेका थिए, तर केही उपाय पनि थिएन। र त्यतिखेर चाहिँ हामीलाई एक अचानक परमेश्वरको याद आयो होइन, प्रभुभन्दा महान कोही पनि छैन, यदि प्रभुको इच्छा भए कुनै कुराहरू असम्भव छैन प्रभुको अगाडि भनेर। अनि हामी एकदम रोएर कराएर परमेश्वरसँग प्रार्थना गर्दै थिए र प्रभुसँग भने कि प्रभु तपाईँको इच्छा भए कुनै कुराहरू अब असम्भव छैन, तपाईँले मरेकाहरूलाई पनि जीवित पार्नुहुन्छ, यदि तपाईँको इच्छा छ भने मेरो छोरा राम्रो हुन्छ, चङ्गाइ हुन्छ, यो मेरो मृत्युको मुखबाट तपाईँले बचाएर ल्याउनुहुन्छ भनेर हामीले विश्वास गरे। अनि हामी एकदमै रोई कराएर प्रार्थना गर्दै थिए र गर्दा गर्दा 3 दिन भइसकेको थियो। 3 दिनपछि अचानक मेरो छोरालाई एकदम होस खुल्यो। अनि मेरो छोराले होस खोलेपछि भन्नुभयो कि मम्मी मम्मी भनेर कराउनु भयो। हामीले त्यतिखेर दुईजनाले प्रार्थना गरे, प्रभुलाई धन्यवाद दिए। अनि दिइसकेपछि मेरो छोराको चाहिँ सिटेसन गरेको रिपोर्ट आउँदै थियो होइन। आइसक्यो, हामीले रिपोर्टको लागि पनि प्रार्थना गरेका थिए। त्यसपछि डक्टरले भन्यो कि केही पनि भएको छैन, बाहिरको हड्डी मात्रै चर्केको छ भन्नुभयो। अनि बाहिरको हड्डी चर्केको छ, रिपोर्टमा राम्रै छ, ठिक भइहाल्छ, तपाईँ चिन्ता नगर्नुहोस् भनेर जब डक्टरले त्यो रिपोर्ट ल्याउनु भयो, त्यसपछि हामी एकदमै खुसी हुँदै परमेश्वरलाई धन्यवाद दिए होइन। त्यतिखेरदेखि नै हामीले मनदेखि त्यो दिनदेखि हामीले परमेश्वरलाई विश्वास गरे होइन, प्रभुलाई हामीले ग्रहण गरे। त्यो दिनदेखि नै हामीले एकदम हृदयदेखि नै मेरो छोराछोरी, मेरो श्रीमान हामीले यस्तो बुझे कि संसारमा प्रभुभन्दा महान कोही पनि छैनन् र हामीले प्रभुमा विश्वास गर्नुपर्छ भनेर सोचेर हामी सबै, मेरो परिवार, मेरो बाल बच्चाहरू हामी सबै प्रभुमा विश्वास गर्दैछौँ। र तपाईँहरू पनि प्रभुमा विश्वास गर्नुहोस्, प्रभुभन्दा कोही पनि महान छैन। संसारकै ज्योति भनेर परमेश्वरलाई भनिएको छ। जब संसारको ज्योति भनेर प्रभुलाई भन्नुहुन्छ भने अनि संसारको ज्योति महान परमेश्वर हुन्। तर प्रभुलाई विश्वास गर्नुहोस्, प्रभुमा विश्वास गर्यो भने कुनै कुराको घटी कमी हुँदैन। अहिले हेर्नुहोस्, मेरो दुईटा छोरा छन्, एउटा नानी छ, अनि एकदमै खुसी छन्। हामी एकदमै प्रभुमा रमाएका छौँ। हामी सबै परिवारमा सबै कुरा प्रभुले आशिष दिनुभएको छ। तपाईँ पनि विश्वास गर्नुहोस्, परमेश्वरमा ग्रहण गर्नुहोस्, तपाईँलाई पनि उद्धार र मुक्ति र जीवन छ। हुन्छ, धन्यवाद सबैजनालाई। जय मसीह।
यो गवाही हेरिदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईँहरूको कुनै तर्क राख्ने विचार भएमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ र यो च्यानललाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्नुहोस्। हस् त, धन्यवाद सबैलाई, जय मसीह।